श्री परमात्मने नमः। समादरणीय दर्शकवृन्द, आज हामी हजुरका समक्षमा एउटा त्यस्तो दिव्य जानकारी भनौँ या सूचना भनौँ, हजुरहरूले जुन कुरालाई अत्यन्तै सुन्दर ढङ्गबाट बोध गर्नुपर्ने एकदमै आवश्यकता रहन गएको छ। किन भन्दाखेरि आज हामी वैदिक सनातनी जे जति छौँ हामीले आफ्ना कुल पितृहरू सबैलाई मानेर अगाडि बढिरहेका हुन्छौँ। भनेदेखि हामीले ती हाम्रा पितृजनहरूलाई प्रसन्न बनाउनका निमित्तमा अनेकौँ कर्महरू गरिरहेका हुन्छौँ, जसमा धेरैभन्दा धेरै श्रद्धालुजनहरूले घरमा अत्यन्तै दिव्य अत्यन्तै सुन्दर ढङ्गबाट श्रीमद् भागवत महापुराणको आयोजना गरेर आफ्ना पितृहरूलाई स्मरण गर्ने जुन एउटा प्रचलन भनौँ या हाम्रो वैदिक सनातन धर्मको एउटा मूल्य अनि मान्यता रहेको छ। र यसमा एउटा पाटो विशेष रहन जान्छ, के भन्दाखेरि आज खर्च हुनेवाला सम्पन्न रहनेवाला व्यक्तिले त अत्यन्तै सुन्दर ढङ्गबाट घरमा भागवत आयोजना गरिकन आफ्ना पितृहरूलाई स्मरण गर्ने गर्नुहुन्छ। तर केही त्यस्ता भक्तहरू जो आज भगवानको कृपा भनौँ, आज सामान्य परिवारमा जसको जन्म भएको छ या आफूलाई घरमा श्रीमद् भागवत महापुराण लगाउने यथाशक्ति जो प्राप्त भएको छैन, त्यस्ता भक्तहरूका निमित्तमा विशेष गरी र आज हामीले पनि विशेष गरी बुझ्नु पर्दाखेरि घरमा जुन प्रकारले भागवत आयोजना भइदिन्छ यस्तै प्रकारको भागवत जो कोहीले लगाउन सक्नुहोस् न भन्ने विशेष ध्येयका साथमा परमादरणीय परम पूजनीय महाराज श्री ईश्वर कृष्ण महाराज श्रीले आज हामी सबैलाई एउटा त्यस्तो सुन्दर अवसर निर्माण गर्नुभएको छ, जुन कुरा हामी कसैले पनि गुमाउनु हुँदैन र जसमा हामी सबैजना सरिक बन्न सक्ने एउटा त्यस्तो दिव्य कर्म। के कर्म त भन्दाखेरि हाम्रो अत्यन्तै परम पावन भूमि जहाँ आज आफ्ना पितृहरूलाई एकैचोटि मात्रै पनि यदि तर्पण गरिन्छ र आफ्ना पितृहरूलाई जुन भूमिमा पुगेर एकचोटि मात्रै पनि स्मरण गरिन्छ भनेदेखि आफ्ना 21 कुल पितृहरूको तरनतारन हुने त्यो परम पावन भूमि जो भारतको गया, जसका बारेमा मैले धेरै बढी बताइराख्नु पर्दैन हजुरहरूलाई। गया भनेको गाईको मुख भनेर पनि शास्त्रमा वर्णन गरेको पाइन्छ र विशेष गरी शास्त्रले गयाको महत्त्वलाई वर्णन गरेर अगाडि बढ्ने क्रममा जसका सन्ततिहरूको यदि कोही गयामा पुगेर आफ्ना पितृजनहरूको सुन्दर स्मरण यदि एकपटक मात्रै गर्छ भने पनि त्यसका पितृहरूको मुक्ति हुन्छ भनेर शास्त्र प्रमाणित छ। र यसै आधारलाई मध्यनजर गर्दै गर्दै विशेष गरी भारतको गया भन्ने क्षेत्रमा श्रीमद् भागवत महापुराणको आयोजना हुँदैछ। कस्तो प्रकारले त भन्दाखेरि एउटा दुईटा होइन, आज यहाँ 1008 जना ब्राह्मणहरू अत्यन्तै शुद्ध वैदिक ब्राह्मणहरू बसिकन आफ्ना आफ्ना पितृका नाममा सुन्दर ढङ्गबाट श्रीमद् भागवत महापुराण वाचन गर्ने एउटा सुन्दर कर्मको शुभारम्भ हुँदैछ। र यही मिति 2083 साल असार महिनाको 13 गतेबाट शुभारम्भ भइकन 23 गतेसम्म अत्यन्तै निष्ठापूर्वक अगाडि बढ्ने श्रीमद् भागवत 1008 ज्ञान महायज्ञ जो शुभारम्भ हुँदैछ, जो कसका लागि त भन्दाखेरि हामी सबैका निमित्तमा जे जति भक्तहरूले आफ्ना घरमा श्रीमद् भागवत महापुराणको आयोजना गर्न सक्नुहुन्न उहाँहरूलाई सामान्य खर्चमा, खर्च पनि त्यति धेरै छैन, जस्तै घरमा आयोजना गर्नु पर्यो भनेदेखि 2-4 लाखभन्दा कम्तीमा अझै खर्चै गर्छु भन्दाखेरि 5-10 लाख 15 लाख 20 लाखसम्म खर्च हुने गर्दछ। तर यो सौभाग्य हामी सबैलाई सहज भइदियोस् भन्ने हेतुका साथमा केवल 37,000 द्वारा एकावृत्ति भागवत आफ्ना समस्त 21 कुल पितृहरूको तरनतारनका निमित्तमा आयोजना गर्ने यो सौभाग्य हामी सबैलाई पूज्य महाराज श्रीद्वारा जो प्राप्त भएको छ भनेदेखि यसमा भर्सक कोही पनि नछुटौँ, किनभने घरमा अनेकौँ तामझाम जुटाउनदेखि लिएर सबै खर्च व्यवस्थापनमा धेरै ठुलो मर्का पर्न जान्छ। त्यसकारण यो सामान्य खर्चमा यति सुन्दर सौभाग्य हामीले पाइरहँदाखेरि आफ्ना पितृहरूलाई स्मरण गर्ने एउटा सुन्दर सौभाग्य र अर्को स्थान पनि हेर्नुहोस् न, त्यो गयाको भूमिमा गएर एकजना दिव्य ब्राह्मणलाई आफ्ना अगाडि बसाएर आफ्ना पितृहरूका फोटालाई राखिकन आफ्नै हातमा तिल जौलेर सङ्कल्प गरिकन एकावृत्ति भागवत आफ्ना पितृका नाममा अर्पण गर्न पाउनु यो हामी सन्ततिका लागि सबैभन्दा सौभाग्यको विषय हो सज्जन। त्यसकारणले वर्षक यो पवित्र कर्ममा कोही पनि नछुटौँ र भोलिका दिनमा हामी विशेष गरी हजुरका समक्षमा दीप टेलिभिजनका माध्यमद्वारा बार बार यसरी आइरहेका छौँ। किन भन्दाखेरि भोलि कसैले पनि यो भन्नु नपरोस्, ओहो मैले थाहा पाइनँ, यो थाहा पाएको थिएँ भने त म पनि एउटा कर्ता बन्थेँ, मैले पनि मेरा पितृहरूलाई स्मरण गर्थेँ भनेर हजुरहरू कसैले पनि पश्चाताप मान्नु नपरोस्, पछुतो मान्नु नपरोस् भन्ने हेतुका साथमा हामी बार बार यस विशेष कार्यक्रमका बारेमा हजुरहरू समक्षमा जानकारी गराइरहेका छौँ। किन भन्दाखेरि देशमा मात्रै नभइकन विभिन्न विदेशका पनि क्षेत्रहरूबाट जसले आफ्ना पितृहरूलाई सम्झिनुहुन्छ उहाँहरू पनि यो कर्ता बनेर यो कर्मलाई सफल बनाउन सक्ने जुन अवस्था सिर्जना भएको छ।
छ भनेदेखि यसमा कोही पनि नछुट्नुहोला। र यो दिव्य पावन कर्म यो बार बार आउने कर्म होइन, यो त सौभाग्यले श्रवण गर्न सकिने कर्म हो र सौभाग्यले यसमा सरिक बन्न सकिने कर्म हो। त्यसकारणले यो सबैको कर्म हो। आउनुहोस्, 1008 भागवतमा हजुर हामी सबै सरिक बनौँ। धेरैभन्दा धेरै श्रद्धालुजनहरू त धेरै पहिलाबाट जोडिसक्नु भएको छ, कतै हजुर छुट्नुहोला है। किनभनेदेखि हामीले लाने भनेको 1008 जना कर्ता परिवारहरूलाई हो भनेदेखि यसमा यथाशीघ्र गरेर आफ्नो नाम टिपाउनुहोला र हजुरले आफ्नो नाम टिपाइसके पछाडि मात्र हजुर पूर्णतः त्यसको कर्ता बनेर अगाडि बढ्न सक्नुहुनेछ। र यसमा सीमित सिटहरू मात्रै रहेको हुनाले गर्दा हजुरहरू अवश्यमेव सुन्नुभयो भनेदेखि टेलिभिजनका स्क्रिनमा जो नम्बरहरू दिएका छन् तिनैमा सम्पर्क गरेर अहिले नै एउटा भागवतको कर्ता हजुर स्वयं आफू बनिकन आफ्ना सारा पितृजनहरूलाई त्यो भारतको गया जस्तो पवित्र भूमिमा गएर तरनतारन गर्ने यो सौभाग्यमा हजुर हामी सबैजना सरिक बनौँ भन्दै भन्दै यो विशेष जानकारी हजुरका समक्षमा र योभन्दा पश्चात योभन्दा अगाडि गरिने कर्महरूका बारेमा विशेष जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथसाथमा अहिलेका लागि हजुर सबैजनामा हरे कृष्ण।